नराम्रो कमेन्ट गर्ने मान्छेहरूले चाहिँ होइन के सोच्नु भने तपाईँको कोही आफ्नो दिदीभाइ यस्तो केही गर्दैछ र कसैले यस्तो लेखिदिन्छ भने चाहिँ त्यही बेला तपाईँलाई आएर तपाईँको दिदीभाइले यस्तो भन्यो मलाई त, म त अब मरिदिन्छु, अब केही मलाई डिप्रेसन भयो भने के हुन्छ त्यो सोच्दिनँ। त्यो पछि लेख्नु, जे जे मन लाग्छ लेख्नु। छोटकरीमा भन्नुपर्दाखेरि मैले किताबको भारी उचाल्ने कामदेखि लिएर अब अर्काको झ्याल ढोका चढ्ने कामसम्म गरेँ। मैले पनि अब इङ्ग्लिसमा भन्दा चाहिँ केही फरक पर्दैन भने उनीहरू चोखेको हो भने चाहिँ ठिक छ। म भल्गर थोरै बाहेक अरू साथीभाइ मन पनि पर्दैन मलाई। म जति ठट्टा गर्ने भने म लिमिटेड मान्छेसँग मात्रै जिस्किन्छु। आजसम्म अब छोटो भन्दा मैले आजसम्म 15-20 वटा काम गरिसकेँ। मैले आफ्टर एसएलसी मैले काम गर्न थालेँ हो। अब जस मलाई केही मनमा लागेको थियो केही गर्नुपर्छ भन्ने,
के के एक चिज चाहिँ सोचिराख्नु भएको थियो, के चाहिँ भएको छैन?
अब सबै भन्नै पर्छ। घरमा आमाले खाना टाइममा दिएन भने त्यो पनि भन्ने। अब त्यो
नमस्ते, मेरो सो हेर्दै हुनुहुन्छ। मेरो सोमा म छु एली र आज मसँग को हुनुहुन्छ तपाईँले पक्कै पनि थाहा पाउनुहुनेछ। यदि तपाईँ कमेडी सर्कल हेर्नुहुन्छ र कमेडी सर्कलको धेरै ठुलो फ्यान हुनुहुन्छ भने पक्कै पनि उहाँको पनि तपाईँ फ्यान हुनुहुन्छ। आज हामीसँग सुजन जिम्बाजी हुनुहुन्छ। रमाइलो कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै
धेरै कमेडी नै भइरहेछ बिहाइन्ड the camera पनि होइन। टाइम कस्तो चलिरहेछ अहिले समय, मतलब बिजी हुनुहुन्छ कि?
टाइम अलि खराब चलिरहेछ।
के भएर खराब चलिरहेछ?
यत्तिकै पनि अब देशकै टाइम खराब चलिरहेछ, मेरो त अब खासै भने जस्तो भएको छैन केही कुराहरू, त्यही त हो त्यो।
के के एक चिज चाहिँ सोचिराख्नु भएको थियो, के चाहिँ भएको छैन?
अब सबै भन्नै पर्छ। घरमा आमाले खाना टाइममा दिएन भने त्यो पनि भन्ने। अब त्यस्तो
भन्नु परिहाल्यो नि, इन्टरभ्यू हो नि त।
खासै अहिले चाहिँ अलिकति भनौँ न यस्तै इन्ट्रेस्टिङ टपिकमा जोक बनाउनु भन्दा पनि अहिले सिरियस इस्युहरू आइरहेछ। अनि यो चिजमा भन्न चाहिँ अब कस्तो अप्ठ्यारो पनि भयो नि त, दुःखको कुरालाई अब कमेडीमा उतार्ने कसरी त्यो सोच्नु पऱ्यो, फेरि यता मिलेन भन्छ त्यो भन्छ, त्यही दुःख लाग्दो कुरा पनि। अब मैले के भने अब जिन्दगी पनि त्यस्तै हो अहिले अलिक
धेरै दुःख लाग्ने कुराहरू छन् होइन त जिन्दगीमा?
छ, सबैकोमा हुन्छ। अहिले योपालि चाहिँ सबैलाई नै भनौँ न सबैलाई त्यस्तो छ कि जस्तो लाग्यो, मलाई मात्र होइन, फेरि मलाई चाहिँ त्यस्तो लागेको छ।
नेपालको जुन सीमा मिचिएको छ त्यसको इस्युमा कमेडी बनाउन लाग्नु भएको हो?
कुरा त भएको, तर म बनाउँदिनँ। जसले वास्ता गर्नु पनि गर्दैन, हामी हाँस्य कलाकारले के गर्ने होइन।
तर कलाकारिता क्षेत्रबाट पनि अलिकति दबाब दिन सकिन्छ नि त सरकारलाई।
त्यो त दिएकै छु मैले, त्यो त हामीभन्दा ठुलो कलाकारले दिएको छैन होला, बरु हामीले सानो सानो भन्नुपर्छ, हामीले गरेको छु आफ्नोबाट। परेको बेला त गर्नु परिहाल्यो नि। अब मैले भन्नु खोजेको चाहिँ मेन जसले गर्न सक्छ त्यो मान्छेहरू हेरेर बसिरहेको छ, रियल कमेडियन त तिनीहरू भयो नि त वास्तवमा होइन। मलाई चौकी जानु मन छैन क्या आजकल, फेरि हुन्छ नि आजकल अलिक केही बढी बोल्यो कि त बुझ्नुभयो होला नि है, त्यही भएर
चौकी जानुपर्छ होइन त?
खै कहाँ लान्छ लान्छ नि, ठेगानै छैन नि होइन।
ओके, सुजनजीको अब धेरै फ्यानहरू हुनुहुन्छ। मैले लास्ट एपिसोड हेरेको थिएँ, अहिले भर्खर रिलिज भएको, त्यसमा धेरै समयपछि आउनुभयो भन्नुभएको थियो, किन यो बिचमा हराउनु भयो? अडियन्सले खोजिराख्नु भएको रहेछ धेरै, एकदम डेस्परेटली हुन्छ नि।
म हराएको त होइन, म सोहरू त गरिरहेको थिएँ, मेरो ननस्टप ब्याक टु ब्याक थियो मेरो। युट्युबमा मात्रै नआएको अब, किनभने अब मान्छेहरू आजकल अल्छी भइसक्यो, युट्युबमा मात्रै हेर्छ। अब हुन्छ नि, मैले बाहिर कति सो गरेको छु थाहा नहोला, तर त्यो म हराएको चाहिँ होइन, म युट्युबमा मेरो भिडियो मात्रै नआएको, हराएको त होइन।
सबै दर्शकले अब लाइभ हेर्ने मौका पाउनुहुन्न नि त, सबैजनाको एक्सेस हुँदैन, त्यो भएर पनि हो युट्युबमा धेरैजनाले हेर्ने भनेको होइन। जस्तो अब तपाईँ यहाँ हुनुहुन्छ भने अब धेरै टाढा टाढाको दर्शकहरूले तपाईँलाई हेर्नुहुन्छ नि त, त्यो भएर पनि हो।
त्यसैले त भिडियो राखिहालेँ नि, धेरै ग्याप भयो अब चाहिँ भनेर राखिहालेको।
कमेडीकै बारेमा कुरा गरौँ होइन, सुजनजी कस्तो हुनुहुन्थ्यो पहिला अनि कसरी कमेडी सुरु भयो, त्यो बारेमा थोरै हाम्रो दर्शकहरूको लागि, धेरैजनाले तपाईँको बारेमा उत्सुक हुनुहुन्छ होला जान्नलाई।
म नर्मल मान्छे नै हो भनौँ न, तपाईँ हामी जस्तै त।
कमेडी कसरी आयो त लाइफमा?
पहिला म अब गीत गाउने काम गर्थेँ भनौँ न, पबहरूतिर गाउँथेँ। अनि गाएँ, 5-6 वर्ष गाएँ। कस्तो भने अब बोर लाग्न थाल्यो कि एउटै चिज होइन, राम्रो हो होइन त्यो, तर एकचोटि चाहिँ के भने अब यस्तो कमेडी भन्ने चिज चाहिँ आएको थिएन, छन् त थियो भनौँ न, हाम्रो हरिवंश दाईहरू उनीहरूको त छ नि, अब अरूहरू दिपक राज दाईहरू, तर यो टाइपको चाहिँ थिएन, अलिक गाह्रो हुन्थ्यो। गाई जात्राहरूमा मनोज गजुरेल दाईहरूले गर्नुहुन्थ्यो होइन, तर हाम्रो यो क्लब कमेडी क्लब टाइपको चाहिँ थिएन। अनि सो यो कहिले आउँछ सोचिरहेको थिएँ, अनि साथीहरूले गरेछ, अनि भर्खर स्टार्ट भएछ, अनि त्यसपछि मलाई नि मन लाग्यो, गएँ, एक दुई शब्द बोलेँ, सबैले मन परायो, अनि खुसी लाग्यो। त्यो भन्ने सोचेको थिएन त्यस्तो हुन्छ भनेर, त्यो चाहिँ अलिक खुसी छु।
बच्चा बेलामा चाहिँ कस्तो हुनुहुन्थ्यो सुजनजी? कतिको सङ्घर्ष गर्नु पर्यो त यो यहाँसम्म आइपुग्नलाई, यतिको नाम बनाउनलाई चाहिँ?
सङ्घर्ष त सबैको हुन्छ, अब केलाई सङ्घर्ष भन्ने, अब जिन्दगीको कुराहरू त धेरै छ होइन। जुन चिज चाहिँ म अब के भने पहिला बच्चा बेलामा राम्रो थिएँ, राम्रो पढ्थेँ, अब एभरेज स्टुडेन्ट हो।
थोरै सर्टकटमा दर्शकहरूलाई।
मलाई पढाइमा अब त्यो स्कुलमा मलाई स्कुलको मलाई थोरै बाहेक अरू साथीभाइ मन पनि पर्दैन मलाई। म जति ठट्टा गर्ने भने म लिमिटेड मान्छेसँग मात्रै जिस्किन्छु, अरूसँग जिस्किँदिनँ। अनि एक्लै चुप लागेर बसिरहेको हुन्छु प्रायः, म त्यस्तो उफ्रिएर बस्दिनँ। उफ्रेको छ भने मेरो साथीभाइको अगाडि मात्रै उफ्रिन्छु। अनि जिन्दगीमा त्यो धेरै काम गरेँ मैले आजसम्म। अब छोटोभन्दा मैले आजसम्म 15-20 वटा काम गरिसकेँ मैले। आफ्टर एसएलसी मैले काम गर्न थालेँ हो। त्यो दुःख पाएर मैले एमा यस्तो दुःख पाएर ए होइन, म काठमाडौँको मान्छे हो, अब जस मलाई केही मनमा लागेको थियो केही गर्नुपर्छ भन्ने, त्यही भएर त्यस्तो गरेँ। अनि आयो त्यसपछि म्युजिकले एउटा साथ दियो, त्यसमा पनि लाग्यो। अनि अहिले चाहिँ हाल चाहिँ कमेडीमा एकदम अलिक सन्तुष्ट फिल गरिरहेको छु, त्यो भनौँ।
सन्तुष्ट हुनुहुन्छ। कस्तो कस्तो काम चाहिँ गर्नु पर्यो त दर्शकहरूलाई भनिदिनुहोस् न थोरै, किनभने होइन, किनभने अब जो कोही पनि एउटा लेभलमा पुग्नको लागि जसले पनि सङ्घर्ष गर्नुपर्छ होइन, तपाईँले पनि गर्नुभयो, कस्तो कस्तो दुःख चाहिँ गर्नु पर्यो त?
त्यो त अब मैले सबै गरिसकेँ, मैले सबै गरेँ भनौँ न। अब छोटकरीमा भन्नुपर्दाखेरि मैले किताबको भारी उचाल्ने कामदेखि लिएर अब अर्काको झ्याल ढोका चढ्ने कामसम्म गरेँ। अब त्यति हो, त्यतिभित्रमा सबै। अरू अब त्यो डिटेलमा भन्नेलाई मलाई मन पनि छैन होइन, आफ्नो दुःख बुझ्दैन प्रायः। म हँसाउने मान्छे भएर मेरो दुःखको कथा किन अब त्यो होइन, मुड नै हुँदैन नि।
कहिलेकाहीँ त दुःखको पनि कुरा गर्नुपर्छ नि त।
त्यो अलिअलि त छ जुन पार भइसक्यो क्या, पुरानो कुरा अब सम्झेर फाइदा पनि छैन। तर त्यही हो, जिन्दगीमा हार खानु हुँदैन भनेर चाहिँ अब मैले सिकेँ होइन, अरूहरूको हेरेर पनि, आफूलाई हेरेर पनि, ऐनामा हेरेर पनि बुझेँ। त्यो कति ठाउँमा चाहिँ म आफू दुःखी भएर पनि मैले मान्छेलाई स्टेजमा गएर बोल्दाखेरि मान्छे हाँस्दा चाहिँ यस्तो लाग्यो कि मेरो दुःख केही होइन रहेछ होइन, यत्रो मान्छेले हाँसेर भए पनि माया गरेको छ, त्यो पोजिटिभ भाइब एउटा पाउने के। सो कमेडीमा एकदम खुसी छु अहिले। त्यही
कमेडीकै कुरा गरौँ, कमेडी धेरै दर्शकहरूले रुचाइराख्नु भएको छ, स्पेसली यङ्स्टरहरूले रुचाइराख्नु भएको छ। तर कतिपयले अब कमेन्टहरू हेर्दाखेरि अलिक भल्गारिटी युज भएको हो कि भन्ने जुन डिबेटहरू आइरहेछ, यसबारेमा के भन्न चाहनुहुन्छ?
मलाई लाग्दैन कि मैले त्यस्तो भल्गर बोलेको छु चाहिँ मलाई लाग्दैन। म डबल मिनिङ टाइपले बोल्छु, तर मान्छेले कसरी बुझ्छ त्यो आफ्नै हिसाबले लिने हो नि त। मैले जे भने पनि मान्छेले त्यस्तो सोचिहाल्छ होइन। अब हामी कमेडियनको तरिका नै त्यो हो कि एउटा चिज भनिरहेको हुन्छ, अर्को कुरो बुझेर चाहिँ हाँसोस् जस्तो हामीलाई पनि मन हुन्छ नि। हामीले त्यो भन्नु खोजेको कि डाइरेक्ट भन्नै नहुने शब्द चाहिँ मैले अहिलेसम्म बोलेको छु जस्तो मलाई लाग्दैन। यसमा चाहिँ म अब छाती पिटेर पनि भन्न सक्छु, अहिले दुखिरहेछ। जस कम्पेयर गर्दा यो शब्द बोल्नेमा है, यो यस्तो शब्द युज गर्नेमा कम्पेयर गर्दा चाहिँ मलाई लाग्छ कि म चाहिँ धेरै कम नै बोल्छु सबैभन्दा नै, म भन्छु नै हो, सबैभन्दा कम मैले बोले होला। हेर्नु अब इङ्ग्लिसमा भनिरहेको हुन्छ अरूले पनि, अब इङ्ग्लिसमा भन्दा चाहिँ केही फरक पर्दैन भने उनीहरू चोखेको हो भने चाहिँ ठिक छ, म भल्गर बोल्दो रहेछु होइन। इङ्ग्लिसमा बोलेर चाहिँ भल्गर होइन रहेछ भने चाहिँ ठिक छ, अरूहरू सफा रहेछ, म मात्रै भल्गर रहेछु।
तर यस्तो यी कुराहरू नमिसाउँदा चाहिँ कमेडी हुँदैन र भन्नेको जमात पनि ठुलो छ नि त। युट्युबमा तपाईँले कमेन्ट हेर्नुहुन्छ होला आफ्नो होइन, त्यसबारेमा चाहिँ के भन्नुहुन्छ? त्यस्तो कुराहरू नराखिकन अलिकति भिन्दै तरिकाले फ्यामिलीले हेर्ने टाइपको त्यो खालको चाहिँ कमेडीहरू बन्दैन भन्ने खालको कमेन्ट पनि आइरहेको हुन्छ नि त।
होइन, मैले स्टार्ट गर्दाखेरि चाहिँ अलिक डबल मिनिङको वाला स्टोरीहरू भनेर गरेँ होइन। लास्ट टाइम मैले धेरै गाली खाएँ, ए तँ जे पाइदिए भन्ने यस्तो यस्तो, तेरो घरमा को को छैन यस्तो यस्तो गाली गरेँ। मैले क्लिन जोक पनि हानेको छु, तपाईँले राम्ररी खोज्नु भएन होला क्या। मैले राम्रो जोक हान्दाखेरि म तपाईँलाई सिधै भन्छु होइन, मैले सफा जोक हान्दाखेरि त्यसमा राम्रो कमेन्ट राम्रो भ्युज के अरे आएको छैन क्या। जुन मैले अलिकति म आउट अफ ट्र्याक गरेर हुन्छ नि, अलिकति डबल मिनिङ कुराहरू त अब गर्छु, यो चाहिँ रुच्दो रहेछ कि खासमा। अब मैले यो रुचाएँ भन्दैमा नराम्रो चिज रुचाउनु भनेर भनेको चाहिँ होइन, जस मैले राम्रो तरिकाले भन्ने कोसिस गर्छु कि त्यस्तो चिजलाई त्यस्तो डाइरेक्टली चाहिँ भन्दैन म।
तर मैले एक दुईवटा कमेन्ट देख्दै सुजन जिम्माको आयो कमेडी, अब इयरफोन कता छ खोज्दैछु भन्ने टाइपको कमेन्टहरू आइरहेको थियो।
अब त्यो त जिस्काएर भन्छ, त्यो माया गरे जस्तो लाग्छ मलाई होइन, किनभने मेरो पहिला पहिला कन्टेन्ट त्यस्तै हुन्थ्यो अलिक साँच्चीकै भनौँ न। अब म आफूलाई पनि कहिलेकाहीँ सुन्न चाहिँ यस्तो ओपन सुन्नलाई चाहिँ अर्काले के भनिदिएला भनेर आफै सुन्थेँ कि, अनि कति मिस्टेकहरू चाहिँ नेक्स्ट टाइम नगरौँ अनि अलिक कमै युज गरौँ मलाई पनि लाग्छ। हाम्रो समाज त्यति अगाडि आइपुगेको छैन कि सबै कुरा लिन सक्छ भनेर, अझै पनि बुढापाटीहरू जिउँदैछ होइन सबैले। अब
यङ्स्टरहरूले मन पराउनु भएको छ
मन पराएको छ, तर यङ्स्टर भन्दैमा म मान्दिनँ कि कुनै कुनै अलि दिमाग ब्याकवर्ड नै हुँदो रहेछ कि कुनै कुनै मान्छेको। अब तर होइन म्याक्सिमम् मान्छेले चाहिँ मन पराइदिनु भएको छ, त्यही कुराले त अब अगाडि बढ्यो भने, नत्र नराम्रो कुरा मात्रै लिनुभयो त सबै कुरा छोडे भइहाल्यो नि।
कमेडी त्यो रेडी गर्नलाई कतिको गाह्रो छ, टाइम पनि लिन्छ होला होइन, कसरी म्यानेज गर्नुहुन्छ, कति गाह्रो छ?
कन्टेन्ट चाहिँ अब कहिले चाहिँ तपाईँको अब एक दिनमा पनि बन्छ, एक रातमा त्यो सोचेर बस्दाखेरि आफै कहाँ कहाँबाट आएर बन्छ होइन। अनि कहिले चाहिँ बनाउँछु भन्दा पनि बन्दैन क्या। अनि त्यही भएर हामीलाई चाहिँ कस्तो हुन्छ नि, कहिले आफै यतिकै सोचेर बनाउने हुन्छ, अनि कहिले चाहिँ देखेर हुन्छ नि अर्काको, अनि देखेर भोगेर। अनि म चाहिँ म्याक्सिमम् चाहिँ देखेर भोगेर अनि अलिअलि आफूलाई परेको कुराहरू नै राखेर बनाउँछ, मेरो चाहिँ त्यस्तो हो।
एउटा स्ट्यान्डअप कमेडियन बन्नको लागि चाहिँ ट्रायल इरर गर्दै अगाडि बढेर हुने हो कि एउटा गड गिफ्टेड हुन्छ कि के हो त्यो चाहिँ खासमा?
मलाई चाहिँ के लाग्छ भने कमेडियन बन्नलाई फनी चाहिँ हुनु जरुरी छ होइन। अब त्यत्रो मान्छेहरू छ नि, अब हुन सक्दैन नि त, अब त्यो हुनु पऱ्यो नि, मनमै अलिकति त्यो फनी हुन्छु म छु नै भन्ने पनि हुनुपर्छ क्या। अब भनौँ न त्यत्रो मान्छे, अब मान्छेको दिमाग हेरेर हुन्छ नि, अब हेर्दै अब उसको मनै छैन त्यस्तो चिज, अर्को छैन, अब देखासिकी गरेर बन्छु भन्यो भने चाहिँ बनिँदैन है। अब म इन्जिनियर बन्छु भनेर म पढ्नै सक्दिनँ त होइन, अब म गफाडी छु, बोल्छु, म बनिरहेको छु नि त, त्यो हुनुपर्छ अलिअलि चाहिँ। गड गिफ्टेड पनि होइन, प्र्याक्टिस गऱ्यो भने त केही पनि असम्भव त छैन होइन। एउटा एक्ट त हो नि, स्टेजमा गएर अलि अर्कै बनिदिने हो मान्छे होइन, अर्कै भनिदिने हो, त्यति त हो नि। प्र्याक्टिस गऱ्यो भने नि हुन्छ, तर त्यति सजिलो पनि छैन है प्र्याक्टिस गरेर। जे होस् अलिअलि चाहिँ नेचर नै अलिक फनी चाहिँ चाहिन्छ।
सुजनजीलाई कतिको प्र्याक्टिस गर्नु पऱ्यो फर्स्ट आउँदाखेरि, कमेडी जुन स्टेजमा आउँदाखेरि चाहिँ कति धेरै प्र्याक्टिस गर्नु पऱ्यो सुजनजीले?
म त प्र्याक्टिस त गर्दिनँ म कहिले पनि। म त एउटा त्यो पोइन्टहरू याद गर्छु, अनि पछि साथीहरूले त्यो याद मात्र नगर लेखेर पनि राख भन्नु थाल्यो, सबै पढन्तेहरू छ नि त, अनि ल त भनेर लेखेँ। तर सजिलो चाहिँ हुँदो रहेछ लेखेर राख्यो भने, यसो हेऱ्यो भने थाहा हुन्छ नि त, याद गरेर चाहिँ सोचिरहनु लेख्ने, अनि त्यो लेखेको चिजलाई नै अनि आफै गएर भनिहाल्ने स्टेजमा। म त्यो कोठामा बसेर घरमा भोलि सोच यस्तो हुन्छ, त्यसपछि मान्छे आएर त्यसपछि यस्तो भनेर होइन, यस्तो म त्यस्तो चाहिँ गर्दिनँ। म स्टेजमै गर्छु एकैचोटि, मेरो एनर्जी स्टेजमा मात्रै देखाउँछु म डाइरेक्ट।
स्टेजमा देखाउनुहुन्छ। घरबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ, रेस्पोन्स कस्तो पाउनु भएको छ फ्यामिलीबाट?
मेरो फ्यामिली त एकदम खुसी छ, मैले जे गरे पनि अहिलेसम्म, म जन्मेदेखि अहिलेसम्म खुसी नै खुसी छ, मैले जे गरे पनि त्यस्तो दुःख मान्नुहुन्न। बिचमा अलिअलि फटा बिग्रेर हिँड्दा त भयो होला धेरै वर्ष अगाडि, अहिले त्यस्तो छैन। अब अहिले उहाँलाई पनि खुसी लाग्दो रहेछ, मान्छेले तपाईँ उहाँको बुवा होइन त उहाँको मम्मी होइन भन्दाखेरि अलिकति खुसी चाहिँ मिले, जे दिन सके चाहिँ यति मात्र हो मैले अहिले चाहिँ खुसी हुनुहुन्छ, सपोर्टै छ।
फर्स्ट सो पछाडि कस्तो रियाक्सन थियो? जुन तपाईँलाई पहिला त देख्नु भएको थिएन होला नि त स्क्रिनमा होइन, फ्यामिलीले जुन कमेडी गरेर फर्स्ट सो भएको थियो त्यो पछाडिको रियाक्सन कस्तो थियो फ्यामिली?
मैले देखाइनँ, मैले जान्छु चाहिँ भनेको थिएँ, मैले भिडियो चाहिँ देखाइनँ मम्मी ड्याडीलाई। मैले 4-5 वटा भिडियो नयाँसम्म आइसकेको थियो, तर पनि देखाइनँ मैले कि मलाई अप्ठ्यारो लागेको थियो, किनभने मेरो बुवा आमा पनि अलि जो हाम्रो उमेरको त होइन नि, अलिकति यो कुरालाई कसरी लिएला जस्तो चाहिँ लागेको थियो। तर पछि उहाँहरू आफैले हेर्नुभएछ, त्यस्तो केही भन्नु भएन, एकदम राम्रो छ भन्नुभयो, त्यस्तो केही पनि भन्नु त्यस्तो थाहा पाइहालेँ पछि।
सुजनजीलाई फ्यान फलोवर धेरै छ, मेसेजहरू आउँछ होला नि, के कस्ता मेसेजहरू आउँछन् फ्यानहरूको? बाटोमा हिँड्दा पनि जुन बोलाउनुहुन्छ होला?
अब बोलाउँछ, अब जस गयो भन्छ त्यति। खासै म त्यस्तो ठुलो त सुपरस्टार होइन, नर्मल मान्छे हो, अलिअलि चिनेर बोलाउनुहुन्छ त्यस्तो त छ। म्यासेजहरू पनि आउँछ, म्यासेज चाहिँ अलि धेरै नै आउँछ आउनु त, तर के भन्नु खोजेको त्यो भन्नुहुन्न क्या म्यासेजमा। हेर के छ अरे, अब के छ के छ नि, कतिजनाले के छ भने हुन्छ होइन। अनि कसैसँग त बोलिदिन्छु, कोही राम्ररी केही सोध्नुहुन्छ नि त, उहाँहरूसँग चाहिँ म बोलिदिन्छु। अब त्यो यत्तिकै यो हाई ब्रो के छ यहाँ ऊ गरेर त्यो त्यत्तिकै जिस्केर के के पठाउनु, म जिस्किँदिनँ क्या त्यो उता चाहिँ स्टेजभन्दा बाहिर त्यस्तो गर्नुहुन्छ। अनि कहिलेकाहीँ फेरि काममा हुन्छु म, अनि भ्याउँदिनँ रिप्लाई गर्न, रिसाउनु हुन्छ होला। कहिलेकाहीँ ठ्याक्क पायो बेला त हेलो ब्रो आउने बित्तिकै हाई ब्रो लेखिदिइहाल्छु, त्यस्तो त छैन, ठिकै आउँछ।
कमेडीभन्दा बाहेक अरू के गर्नुहुन्छ? कमेडी नै हो कि सिङ्गिङ पनि छ आउँछ होइन?
कमेडीभन्दा बाहिर अब अहिले त म टिभी प्रेजेन्टर भयो होइन, अहिले त्यसमा भर्खरै गरेँ यो टिभीमा। अनि अर्को भनेको अहिले यो कमेडी भइहाल्यो मेरो कमेडी सर्कलमा। अनि अर्को चाहिँ मेरो छुट्टै काम छ, घुम्ने काम छ साथीहरूसँग, त्यति हो, घुमेर जोस् त्यो घुम्ने हिँड्ने अब जोस् होइन, त्यो केही त्यसको लागि हिँडेर अब लाइक अब हामी पनि केही नयाँ गरौँ कि भनेर, लाइक म मात्रै, मैले त्यो भन्ने कुरा होइन, जस म एक दुईजना आर्टिस्टहरू मिलेर केही हामीले पनि केही नयाँ गर्ने हो कि भनेर सोचिरहेको छु।
सिक्रेट हो कि क्या त्यो चाहिँ?
त्यो कमेडियन मात्रै होइन, अर्कै भनौँ न,
वेब सिरिज टाइपको के
जे पनि हुनसक्छ।
फ्युचरमा हामीले सुजनजीको अरू पनि केही हेर्न पाउनेछौँ, दर्शकहरूको लागि केही सरप्राइज छ?
होइन, अब यहाँसम्म आएको नि सबै उहाँहरूको मायाले नै हो क्या, उहाँहरू छैन भने केही पनि हुँदैन होइन। तर मलाई के लाग्छ भने अझै पनि साथ सपोर्ट त्यही त हो नि, अब तपाईँले सक्नुहुन्छ, तपाईँ राम्रो छ भनेर त्यो पोजिटिभ कुराहरू आए त गर्न मन लाग्छ नि। आर्ट त छ मसँग, म केही न केही त गरेर देखाउँछु होइन, तर पनि अझै चाहिँ सपोर्ट नपुग्या हो कि होइन, चाहिन्छ मलाई के सधैँ जस्तो लाग्छ कि। अनि गर्न त म सोचिरहेको छु केही राम्रो कुरा।
अझ धेरै दर्शकहरूको माया पाऊँ भन्ने खालको होइन त?
त्यो सबैलाई सँगै
सोसाइटीले कसरी हेरिरहेछ कमेडीलाई जस्तो लाग्छ?
सोसाइटीले चाहिँ मोबाइलमा हेरिरहेको छ अहिले, हो त्यति हो। उनीहरूले भन्नाले अहिले सबैले मैले यसो बुझ्छु नि त, मेरो फलोवरहरू यताउता भनौँ न, साथीभाइहरू त्यस 18देखि माथि भनौँ न 40सम्मको चाहिँ छ मान्छेहरू, म्याक्सिमम् चाहिँ 18, 24, 25सम्मकोहरू छ, सबै उहाँहरूले मन परायो। अब बिस्तारै हेरौँ, अब योभन्दा बढी हामी बुवा आमा उमेरको मान्छेलाई नै होइन आफ्नो माया पाउनु, माया दिनेमा राख्न सक्यो भने त राम्रो हुन्छ हो, त्यो सोचिरहेको छु केही गरौँ कि भनेर, त्यति त
कमेन्टहरू नराम्रो नराम्रो आउँदाखेरि दुःख पनि लाग्छ होइन त? कति दुःखी भएर बस्नु भएको छ कुनै दिन
होइन। मलाई
कमेन्टहरू सम्झेर कि
दुःख होइन, मलाई टेन्सन लाग्छ कि अलिकति। अब कस्तो भने अब मलाई मुखमा आएर भन्यो भने त म फेस टु फेस त मलाई भन्न नि सक्नु पऱ्यो नि होइन, त्यो नराम्रो मान्छेहरूले त्यो कमेन्टमा भन्नेहरू भन्छन्, अब राम्रो हो होइन। अब तर मलाई के लाग्छ नि, यस्तो कमेन्ट नराम्रो कमेन्ट गर्ने मान्छेहरूले चाहिँ होइन के सोच्नु भने तपाईँको कोही आफ्नो दिदीभाइ यस्तो केही गर्दैछ र कसैले यस्तो लेखिदिन्छ भने चाहिँ त्यही बेला तपाईँलाई आएर तपाईँको दिदीभाइले यस्तो भन्यो मलाई त, म त अब मरिदिन्छु, अब केही मलाई डिप्रेसन भयो भने के हुन्छ त्यो सोच्दिनँ, त्यो पछि लेख्नु जे जे मन लाग्छ लेख्नु होइन, खासै असर त पर्दैन, त्यो कुरा हेर्दिनँ नि त म, त्यो हेर्छु। अब राम्रो कुरा धेरै छ नि त, राम्रो कुरालाई हेर्ने हो नि त, त्यो सानो सानो नराम्रो कहाँ हेर्ने, जे चन्द्रमामा पनि दाग हुन्छ होइन त्यो
धेरैजना अब लेडिजहरूले पनि कमेडी गर्नुभएको छ होइन, त्यसमा पनि लेडिजको कमेडी हुन्छ, त्यसमा चाहिँ धेरै कमेन्ट आइरहेको हुन्छ, त्यो पनि नेगेटिभ। भर्खरै सिमरन बहिनीको पनि आएको थियो होइन, उसले पनि धेरै नेगेटिभ कमेन्टहरू पढ्नु पऱ्यो, त्यो बारेमा चाहिँ के भन्नुहुन्छ?
होइन। केटी मान्छेलाई त अलि हेप्न खोज्छ क्या, मलाई चाहिँ त्यो लाग्छ है, फेरि बुझ्ने मान्छेले हेप्दैन, मलाई त बराबर लाग्छ। सो बहिनीलाई पनि के भने नि सुरुमा आउँदाखेरि हामी सबै दाजुभाइले एकदम सपोर्ट गरेको, किनभने हामीलाई के लाग्थ्यो भने यो सबै केटै केटा मात्रै बसेर हाम्रो टाइपको जस्तो देखिरहेको थियो नि त। पछि अब तर नमुना पनि थियो, ऊ पनि आयो नि त, बिस्तारै आयो, म झन् नमुना पछि आएको, अनि त्यो पछि सिमरन बहिनी आयो, अरू बहिनीहरू पनि आउनुहुन्थ्यो। तर मैले के देखेँ भने सिमरन बहिनीमा कन्फिडेन्ट थियो कि उसले गर्यो कि साँच्ची हो, उसलाई हामीले अझै गर्नुपर्छ बहिनी, दामी गर्नुपर्छ भने उसले गर्यो। अरू पनि थुप्रै बहिनीहरू आएको थियो, उनीहरू चाहिँ अलिक डराउने लजाउने टाइपको भयो कि हो गर्छु भनेर आउनुभयो, तर हामीले ग्रुम गर्न खोज्दाखेरि पनि अलिक भएन क्या। तर अलि केटी मान्छेलाई चाहिँ अलिक गाह्रै छ जस्तो लाग्यो कि, अलिक हेर्ने तरिका नै हुन्छ नि, राम्रो देख्यो भने हेरिदिने, नराम्रो देख्यो भने के के लेखिदिने होइन, त्यो अलि मलाई चाहिँ मन परेन कि केटी मान्छेलाई हेपेको देखेर चाहिँ।
मेल डोमिनेन्ट सोसाइटी छ नि त नेपालमा, त्यो भएर चाहिँ फिमेललाई अलिकति सप्रेस गर्न खोज्ने टाइपको भइहाल्छ।
अँ त्यस्तो के
सुजनजीको आइडल स्टार चाहिँ को कमेडीमा, कमेडियनहरू हेर्नु भएको थियो होला पहिलादेखि होइन, सिक्नुभयो होला, कोदेखि सिक्नुभयो, कोदेखि इन्सपायर हुनुभयो?
मलाई त सबैदेखि हो, सबैको मिक्स भनौँ, सबैबाट। अब मदन किशन दाई, हरिवंश दाईहरू भयो, अनि हाम्रो मनोज गजुरेल दाई, उहाँको एकदम राम्रो छ। अनि त्योपछि अब विदेशी रसेल पिटर अनि केभिन हर्ट अनि यिनीहरूको छ अलिक खतरा छ। अनि अरू यताउता के के आयो सबैको के सबैको नै त्यही हो। अब के भन्नु, अब एउटा यो प्रपर भन्ने छैन, त्यो भए त म त्यस्तै हुन्थेँ नि। त्यो चाहिँ
टेलिभिजनमा पनि प्रेजेन्ट गरिरहनु भएको छ, कस्तो खालको सो छ टेलिभिजनमा चाहिँ?
टेलिभिजनमा not a joker भन्ने सो हो। अब भन्नाले नर्मल यसमा के भन्ने, अब यतिकै 3टा एपिसोड हुन्छ, अब एउटा न्युज भयो, एउटा चाहिँ स्किट्स जस्तो भयो, यतिकै टाकटुक्क मिलाएर भर्खर गरेको, म नै सिक्दैछु कि के गर्ने के गर्ने भनेर।
सुजनजी, अब भने हामी अन्त्यमा छौँ र तपाईँलाई धेरै दर्शकहरूले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, उहाँहरूको लागि के मेसेज छोड्न चाहनुहुन्छ?
Thank you, अहिलेसम्म तपाईँले धेरै माया दिनुभयो, अझै मायाको आश गर्छु होइन। अब गल्तीहरू हुन्छ, अब माया नमारिदिनु होला। अनि म के भन्छु भने अहिले म यहाँसम्म आएको सबै तपाईँहरूको मायाले गर्दा हो।
अनि साथीभाइको सपोर्टले गर्दा हो। र मेन कुरा चाहिँ तपाईँहरूलाई पनि केही बन्ने केही गर्ने सोच होला होइन, कहिले पनि हार नखानुहोस् क्या। अनि अब जुन बाहिर देखिन्छ त्यो होइन, दुःखी म पनि छु, म पनि थिएँ होइन, तर हरेस नखानु जिन्दगीमा अगाडि बढ्दै जानु, एक न एक दिन सक्सेस स्योर आउँछ। Be positive.
मैले एउटा क्वेसन तपाईँलाई सोध्न छुट्याएको छैन, सधैँ स्टेज उसमा चाहिँ तपाईँको क्याप पछाडि हुन्छ, आज चाहिँ अगाडि छ।
होइन, यत्तिकै राखेको होइन, म कहिले अगाडि कहिले पछाडि गर्छु। अनि पछाडि गर्दा चाहिँ अहिले त्यो अलिक हुन्छ नि त, अलि हाउडे स्टेजमा चाहिँ मैले पछाडि राख्छु, किनभने मलाई फनी देखिन्छ नि, अलि हाउडे जस्तो देख्छ, म टाउको साउको हल्लाउँछु, त्यही भएर, नत्र त अगाडि राखेर हिँड्छु म।
तपाईँ आउनुभयो भने सबैलाई थाहा हुन्छ। Okay, thank you so much for your time होइन। भविष्यमा जो जति पनि काम गर्नुहुन्छ एकदम राम्रो होस् र फ्युचरमा फेरि हामीले इन्टरभ्यू लिन पाऊँ। Thank you so much for your time.
Thank you, बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।